ओ my God, मैले अहिलेसम्म सेक्स त गरेकै छैन, साँच्चै हो।
कुरा नबोल्नुहोस् कि।
झुट कुरा होइन कि तपाईँलाई मैले विश्वास दिलाउनुको लागि के कसरी देखाउँ तपाईँ? माया छ भन्दैमै के केटासँग शारीरिक सम्पर्क राख्नुपर्छ र? म त एकदम भर्जिन हो।
त्यही शारीरिक सम्पर्कबाट नि माया बढ्छ अरे भन्छन् नि त।
त्यो भनेको त त्यो स्वार्थ पुरा हुन्जेल र त्यो क्षणिकको लागि मात्र हो। माया गर्ने मान्छेले कहिले पनि त्यो शारीरिक यो दिँदैन। ओ my God, भर्जिन त म पहिल्यैदेखि भर्जिन हो नि। के विश्वास दिलाउनुको लागि के मैले अब यो गर्नु पर्यो?
अहिले खोल्नु पर्दैन।
आयो, आँट छैन। मर्दको छोरा भयो भने त सातवटा आए पनि आँट हुन्छ भन्छ नि त, तर तपाईँको त आँटै रहेनछ, मर्दाको छोरा रहेछ। सेक्समा त ठुलो कुरा होइन नि त, होइन? मेरो लागि चाहिँ इम्पोर्टेन्ट होइन, तर तपाईँको लागि चाहिँ इम्पोर्टेन्ट जस्तो लाग्यो है मलाई चाहिँ यो क्वेसन सोद्धाखेरि चाहिँ।
एउटा यो प्रकृतिले दिएको चिज, यो चाहिँ सबैलाई चाहिने चिज हो भन्छन्, तपाईँलाई चाहिँ किन इम्पोर्टेन्ट छैन त?
खोइ ताकि मसँग अब केही रोग छ कि के हो त्यो इम्पोर्टेन्ट नहुनुको कारण, तर मलाई चाहिँ छैन।
तपाईँले पहिलोपटक किस कोसँग कसरी गर्नुभयो?
किस त मैले अहिलेसम्म खाएको छैन। अँ, मैले त गरेको छैन। सेक्स भन्ने के हो त्यो मलाई पनि अहिलेसम्म थाहा छैन।
तपाईँलाई भोलि गाली आउन सक्छ यस्तो कुरा गरिरहँदा फेरि।
किन गाली? मैले गर्दै नगरेको कुरालाई गाली किन दिने? दिनुहुन्छ भने अब जे बुझ्नुहुन्छ दर्शकको हातको कुरा हो।
अहिलेसम्म सेक्स भने नै थाहा छैन तपाईँलाई?
सेक्स भन्ने कुरा अब त्यो त अब थाहा भइहाल्छ, मतलब अब हरेक अब सरहरूले पनि पढाउनुहुन्छ, किताबमा पनि हुन्छ, तर मैले चाहिँ गरेको छुइनँ। केटा मान्छेहरू कस्तो हुन्छ न, जब त्यो माया नपाउन्जेलसँग चाहिँ ए तिमीलाई नपाउन्जेलसँगै आफ्नो स्वार्थ पुरा नहुन्जेल चाहिँ उड्दै गरेको चरा पनि त्यो पक्रिन्छु जस्तो गर्छन् कि, जब त्यो उड्दै गरेको चरालाई पक्रिसक्छन् अनि जब आफ्नो स्वार्थ पुरा गरिसक्छन् नि, अनि त्यसरी लात हानेर हिँड्छन्।
भनेपछि तपाईँले पनि यो कुराहरू भोग्नुभयो।
मैले भोगेको होइन, त्यो त देखावटीमा सबैलाई अब हेरेर थाहा भएको हो।
तपाईँलाई धेरै दर्शकहरूले चिन्नुहुन्छ, केही समय अगाडि पनि मिडियामा रुँदै पनि आउनुभएको थियो, मलाई चाहिँ मेरो प्रेमीले धोका दियो भनेर। आखिर तपाईँलाई पनि प्रेमीले त्यसकै लागि चाहिँ माया गरेको रहेछ होइन?
देखावटीमा चाहिँ त्यस्तै हो। अब मैले ट्रु अब जिन्दगी सोचेको थिएँ, उसले चाहिँ अब वान साइड, त्यसकै लागि भनौँ न।
कति वर्ष लभ गर्नुभयो तपाईँले?
8 वर्ष।
भनेपछि तपाईँलाई 8 वर्षसम्म युज एन्ड थ्रो बनाएर उहाँले चाहिँ त्यो रस चुसेर खोक्रो बनाएर फुत्त फालिदिनु भयो।
आयो, त्यस्तो रस चुसेर त होइन, चुसेको छैन, एकदम भर्जिन हो।
तपाईँ नढाँट्नुहोस् है फेरि, तपाईँ 8 वर्ष माया प्रेममा परे भन्नुभयो, फेरि भर्जिन भन्नुभयो, कसैले विश्वास गर्दैन।
ए माया छ भन्दैमै के केटासँग शारीरिक सम्पर्क राख्नुपर्छ र? म त एकदम भर्जिन हो।
त्यही शारीरिक सम्पर्कबाट नि माया बढ्छ अरे भन्छन् नि त।
त्यो भनेको त त्यो स्वार्थ पुरा हुन्जेल र त्यो क्षणिकको लागि मात्र हो। माया गर्ने मान्छेले कहिले पनि त्यो शारीरिक यो दिँदैन।
हुन्छ, तपाईँलाई म यसो एक दुईवटा क्वेसन गर्छु, त्यसको एकदम सही जवाफ दिनुहोला र हामी मजाकमा होइन, यो चाहिँ सिरियस कुरा नै। तपाईँले पहिलोपटक कति वर्षको उमेरमा माया गर्नुभयो? ल, कति वर्षको उमेरमा पऱ्यो तपाईँको?
अहिले म कति भएँ, 26 भएँ भनेपछि त्यस्तै 20, 21 जति समथिङ।
कसरी तपाईँको चाहिँ सुरुमा माया प्रेम कसरी अगाडि बढ्यो?
माया पिरती त अब बोल्दै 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 गयो, अब त्यही हो, राम्रो लाग्दै गयो उसको पनि व्यवहार अनि मेरो पनि व्यवहारहरू राम्रो हुँदै गयो। त्यसरी अब हुँदा हुँदै अब बिच बाटोमा
उहाँसँग तपाईँको चिन्जान चाहिँ कसरी भयो?
मेरो आफन्तै हुनुहुन्थ्यो, मेरो दिदीको भान्जा हो, नाम चाहिँ भन्न चाहन्न र म उहाँको घर पनि भन्न चाहन्न, घर चाहिँ खोटाङै हो। अब उहाँ पनि कसैको माइती हुनुहुन्छ, उहाँले मेरो इज्जत लुटेर लगे पनि उहाँको इज्जत चाहिँ म राखी नै रहन्छु।
भनेपछि सँगसँगै हुनुहुन्थ्यो, त्यसरी नै तपाईँको चिनजान भयो, भेटघाट भयो।
चिनजान सँगसँगै भन्नाले पनि मैले भनिहालेँ आफन्त, दिदीको भान्जा भनेपछि अब उहाँहरूको घर नजिक नजिक थियो, अनि त्यो भएको कारणले चाहिँ अब उहाँ दिदीकोमा पनि आइराख्ने, अनि अब त्यही हो बोलचाल भइरहन्थ्यो। अनि त्यो मार्फत नै चिनजान भयो।
तपाईँको पहिलो भेट उहाँसँग कसरी भयो?
पहिलो भेट मेरो उहाँसँग फोनमा चाहिँ कुरा गरियो 1.5 वर्ष। अनि त्यसरी म काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि पनि 6-7 महिना म आफ्नै कामतिर व्यस्त भएँ। अनि त्यसरी पहिलो भेट चाहिँ 5 मिनट जति भएको थियो। अनि त्यो एकदमै नौलो, अब यो फर्स्ट टाइम भेट्दाखेरि त अब अलिकति लजाइल टाइपको अलिकति अप्ठ्यारो लागिरहेको थियो, त्यही हो।
कहाँ कसरी भेट्नुभयो त्यो पनि खुलाइदिनु होला।
हामी त रोडमा भेटेको।
दोस्रोचोटि
दोस्रोचोटि पनि हामी त्यस्तो रुममा आउने जाने त्यस्तो यो हुँदैन थियो। कुनै अब यस्तो पार्कहरू हुन्छ नि बस्ने ठाउँ, अनि शीतलहरू त्यो त्यहाँतिर भेट्थ्यौँ। अनि कहिले कसो यसो खाजासाजा खानलाई होटलमा जान्थ्यौँ, त्यस्तै हो।
तपाईँले पहिलोपटक किस कोसँग कसरी गर्नुभयो?
हजुर,
तपाईँले पहिलोपटक किस कोसँग कसरी गर्नुभयो?
किस त मैले अहिलेसम्म खाएको छैन।
कुन ठाउँमा भेटेर कसरी खानुभयो?
रोडमा, पार्कतिर।
रोडमा किस खानुभयो?
अनि माया गरेको मान्छेले त्यो हुन्छ नि बाहिरभित्र नि भनिँदैन कि, ऊ पनि आफ्नो म पनि आफ्नो, ऊ पनि मेरो म पनि उसको भएपछि त्यो हुनै हुँदैन।
आफ्नो माया प्रेम भन्दैमा त्यसरी पब्लिक एरियामा त्यसरी किस खाँदै हिँड्न मिल्छ र?
त्यो पब्लिकमा भन्नाले अब हामी कुनै उसमा बस्थ्यौँ नि त, यस्तो शीतलमा गफसफ गरिन्थ्यो दुःख सुखको।
पहिलोपटक उहाँसँग कसरी चाहिँ रुमसम्म पुग्नुभयो, उहाँसँग भेटघाट गर्नलाई कसरी त्यहाँसम्म जानुभयो, त्यो कुरो खुलाइदिनुहोस्।
रुमसम्म गएको छैन, खाजासाजा खानलाई चाहिँ अब यसो सामान्य होटल सोटल यसो चिया कफी खानलाई।
पहिलोपटक सेक्स कति वर्षको उमेरमा गर्नुभयो?
ओ my God, मैले अहिलेसम्म सेक्स त गरेकै छैन, साँच्चै हो,
झुट कुरा नबोल्नुहोस् कि।
झुट कुरा होइन कि तपाईँलाई मैले विश्वास दिलाउनुको लागि के कसरी देखाउँ त?
तपाईँको बोयफ्रेन्डले फेरि यो कुरा थाहा पाउनुभयो भने नराम्रो सोच्नुहुन्छ।
के नराम्रो मैले के नराम्रो भनेको छु र मैले?
तपाईँले भन्नुभयो मलाई 8 वर्षसम्म खेलाउन बनायो छोड्यो भन्नुभयो, तपाईँलाई सेक्स पनि गरेको छैन भने तपाईँ खेलाउन कसरी हुनुभयो त?
थाहा छैन त त्यो अब सबै दर्शकलाई मैले बुझाउनु पर्ने कुरा हो त, त्यो त हाम्रो दुईजनाको सरसल्लाह, हाम्रो दुईजनाको कुरालाई अब सबैलाई मैले सुनाएर हिँड्नुपर्ने हो त। कहाँ बस्यो, के खायो, के लायो, कसरी के गर्यो गरेन, सबै मैले अब दर्शकलाई सुनाएर साध्य छ त? छ त, हामी दुईजना पर्सनलमा छ नि त।
भनेपछि तपाईँले उहाँसँग गरिसक्नु भएको छ भने यसरी हामीले बुझ्नु पऱ्यो।
अब बुझ्नु नबुझ्नु भनेको त्यो अब तपाईँहरूको ठाउँमा हो। अब पर्सनलमा अब हामी अब के गर्थ्यौँ के गर्दैन थियौँ, अब तपाईँलाई सबै कुरा भनेर साध्य पनि त छैन नि।
भनेपछि तपाईँ बिचमा 5 वर्षदेखि प्रेमीबाट तपाईँ टाढा हुनुभयो, त्यसपछि तपाईँ फेरि भर्जिन हुनुभयो।
ओ my God, भर्जिन त म पहिल्यैदेखि भर्जिन हो नि, के विश्वास दिलाउनुको लागि के मैले अब यो गर्नु पऱ्यो?
अहिले खोल्नु पर्दैन।
आयो आँट छैन, मर्दको छोरा भयो भने त 7वटा आए पनि 8 हुन्छ भन्छ नि त, तर तपाईँको त आँटै रहेनछ, मर्दाको छोरा रहेछ।
तपाईँको जीवनमा सेक्स कतिको इम्पोर्टेन्ट छ? तपाईँलाई के लाग्छ, सेक्स इम्पोर्टेन्ट चिज हो या होइन?
मेरो लागि त इम्पोर्टेन्ट होइन, सेक्समा त ठुलो कुरा होइन नि त, होइन? मेरो लागि चाहिँ इम्पोर्टेन्ट होइन, तर तपाईँको लागि चाहिँ इम्पोर्टेन्ट जस्तो लाग्यो है मलाई चाहिँ यो क्वेसन सोद्धाखेरि चाहिँ।
एउटा यो प्रकृतिले दिएको चिज, यो चाहिँ सबैलाई चाहिने चिज हो भन्छन्, तपाईँलाई चाहिँ किन इम्पोर्टेन्ट छैन त?
खोइ ताकि मसँग अब केही रोग छ कि के हो त्यो इम्पोर्टेन्ट नहुनुको कारण, तर मलाई चाहिँ छैन।
सबैभन्दा जिन्दगीमा चाहिँ के चिज चाहिँ अलिक बढी गर्न मन लाग्छ तपाईँलाई? माया प्रेम जस्तै सेक्स किस हुन्छ नि यावत कुराहरूमा सबभन्दा बढी तपाईँलाई चाहिँ केमा चाहना छ, रुचि केमा छ बढी?
रुचि मतलब
तपाईँलाई अब सेक्स किस हुन्छ नि, जस्तै अब तपाईँको मानौँ तपाईँको श्रीमान तपाईँको बोयफ्रेन्ड तपाईँसँग भेट हुनुभयो भने तपाईँलाई चाहिँ बढी के कुरामा चाहिँ चाहना हुन्छ, तपाईँलाई रुचि केमा हुन्छ बढी?
अब माया पिराती प्रेम।
माया प्रति प्रेमभित्र पनि धेरै चिज पर्छ, किस सेक्सदेखि लिएर हरेक कुराहरू पर्छन् कि तपाईँलाई चाहिँ के कुरा बढी मनपर्छ आफ्नो आफ्नो पार्टनरसँग?
म चाहिँ धेरै दुःख सुख सङ्घर्ष कुरा गर्नु मन लाग्छ। त्यो सेक्स यो नसेक्स भनेको त त्यो हामी पर्सनलको कुरा हो, त्यो पब्लिकमा लिएर पनि देखाउने कुरा होइन।
भनेपछि तपाईँलाई सेक्स मनै पर्दैन?
मलाई त मन पर्दैन, कस्तो मन पर्दैन मलाई साँच्चै होला।
तपाईँको अनि सबै हृष्टपुष्ट छ त, तपाईँको हेर्दाखेरि राम्रै देखिनुहुन्छ, टक्क माथि पनि छ तल पनि राम्रै होला। अनि तपाईँलाई सेक्स मन नपर्ने कारण चाहिँ के हो त खासमा?
किन तपाईँलाई लोभ लाग्यो मेरो फिगर देखेर?
मलाई मात्रै होइन, हाम्रो यहाँ क्यामेराम्यान सर सबै थुक्निरहनु भएको छ।
थुक्नी निलिराख्नु भएको? 8 भएदेखि आयो भइहाल्यो नि अहिले नि।
ए भनेपछि तपाईँलाई अब घोडै चढ्न आउनु पर्ने त।
अनि के थुक्नी निलिराख्नु भने त नि? अचम्मै, मान्छेको फिगर देख्दैमै थुक्नी लिनुपर्छ भन्ने छ र? अचम्मै, कस्तो क्वेसन सोध्नुहुन्छ।
भनेपछि तपाईँले आजसम्म लाइफमा सेक्स गर्नु नै भएको छैन।
अँ, मैले त गरेको छैन। सेक्स भन्ने के हो त्यो मलाई पनि अहिलेसम्म थाहा छैन।
तपाईँलाई भोलि गाली आउन सक्छ यस्तो कुरा गरिरहँदाखेरि।
किन गाली? मैले गर्दै नगरेको कुरालाई गाली किन दिने? दिनुहुन्छ भने अब जे बुझ्नुहुन्छ दर्शकको हातको कुरा हो।
अहिलेसम्म सेक्स भने नै थाहा छैन तपाईँलाई?
सेक्स भन्ने कुरा अब त्यो त अब थाहा भइहाल्छ, मतलब अब हरेक अब सरहरूले पनि पढाउनुहुन्छ, किताबमा पनि हुन्छ, तर मैले चाहिँ गरेको छुइनँ।